हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई मिडिया समक्ष, अनलाइन मिडियाको समक्ष, जनता समक्ष पुर्याउने कार्यहरू गरिरहेको छौँ र पक्कै पनि हजुरहरूले कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हामी विभिन्न ठाउँ ठाउँ र विभिन्न स्थानीय सरकारहरूमा पनि के कस्ता गतिविधिहरू भइरहेको छ भन्ने विषयमा पनि केही चर्चाहरू गर्नेछौँ र कार्यक्रमलाई अन्तिमसम्ममा हेरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी घुम्दै फिर्दै इटहरी उपमहानगरपालिका वडा नम्बर 14 को वडा कार्यालयभित्र आइसकेका छौँ र पक्कै पनि हाम्रो वडा अध्यक्षज्यूसँग केही कुराकानी गर्नेछौँ र पक्कै पनि हामी कार्यक्रमलाई स्वागत गर्न गइरहेको छौँ। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
नमस्कार, यहाँलाई पनि स्वागत छ।
हजुरको पहिला परिचय पाउन।
मेरो नाउँ रमेश प्रसाद चौधरी हो। म इटहरी 14 को वडा अध्यक्ष हो।
ए जस्तै हजुरको वडा कार्यालयमा तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
तत्काल यसपालि चालु आर्थिक वर्षमा हामीले नगरसभाबाट पास भइआएका वडा स्तरीय योजनाहरू
हजुर
पनि भर्खर भर्खरै हालसालै भन्नाले केही 15 दिन जति भएको छ होला, सम्झौता गर्ने क्रममा केही योजनाहरू मात्रै सम्झौता भएको छ र गत सालकै योजनाहरू भुक्तानी नभएको अवस्थामा नयाँ योजनाको काम गर्न हाम्रा जनताहरू त्यति अब इच्छुक हुनुहुन्न।
हजुर हजुर।
कारण के छ भने गत सालको भुक्तानी नभएको कारणले गर्दा नयाँ योजना गर्दा पनि भुक्तानी पाइँदैन भन्ने उहाँहरूमा त्रास छ, एक खालको संशय भएको कारणले गर्दा उहाँहरूले यसरी योजना सम्झौता गर्नु पनि इच्छुक नभइरहेको अवस्था छ।
ए जस्तै हिजोको दिनमा हामीले इटहरी उपमहानगरपालिका वडा नम्बर 4 को अध्यक्षज्यूसँग पनि केही कुराकानी राख्यौँ र उहाँले पनि यही शब्द भन्नुभयो, नगरपालिकाको मेयर साहबले चाहिँ यसरी भुक्तानी नगरेर उहाँ चाहिँ आफ्नो व्यक्तिगत इन्जोयतिर लाग्नु भएको छ, उहाँ आफ्नो टिकटक बनाउनु कता कता घुमिरहनुहुन्छ भन्नुहुन्छ, यो कुरा के सत्य हो?
अब तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मिडियाकर्मीलाई यस्तो कुराहरू विभिन्न स्रोतबाट थाहा भएकै कुरा हुनुपर्छ। मैले यस कुरामा खासै टिप्पणी गर्न चाहन्न।
हजुर हजुर
उहाँ कस्तो के हो भन्ने कुरा यहाँहरू विभिन्न हिसाबले जानकारी लिइसक्नु भएकै होला।
हजुर हजुर हजुर
जहाँसम्म लाग्छ योजना सञ्चालन गर्ने कुरा हामीले वार्षिक कार्यक्रम अनुसार गर्नुपर्ने कुराहरू यो अन्तिम समयमा आएर भुक्तानी लिने बेलामा हामीले अब एकाधवटा योजनाहरू सम्झौता गर्ने क्रममा चाहिँ योभन्दा विडम्बना दुःखको कुरा केही हुन सक्दैन।
हजुर। हो, एकदम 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 एकदम। जस्तै अध्यक्षज्यू, अब ठिकै छ, तपाईँको विकासको कुराहरू प्रब्लमहरू त मैले सुनाइसक्नुभयो र हजुरलाई म एउटा प्रश्न गर्न गइरहेको छु। जस्तै हाम्रो यो नेपालकै अधिराज्यभरिकै यो एउटा कमजोरी जस्तो लाग्छ मलाई चाहिँ। जस्तै हाम्रा नेपाली कृषक कृषि गर्ने व्यक्तिहरूले चाहिँ एउटा आफ्नो बाल बच्चाहरूलाई चाहिँ एकदमै दुःख गरेर स्कुल पढाएको हुन्छ। जस्तो उहाँहरूले चाहिँ एकदमै दुःख गरेर पढाए पनि एकदमै शिक्षा हासिल गर्न सफल हुन्छ र यति शिक्षा हासिल गर्दा गर्दा पनि उहाँ चाहिँ अन्तिममा विदेशी नै पर्छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
यो विडम्बना हो।
हजुर
निश्चित रूपले अहिले यो हाम्रो विगत केही वर्षदेखि यो अझै बढेर गएको छ र यो अझै केही वर्षसम्म बढेर जाने सम्भावना पनि रहेको छ।
हजुर हजुर
यो भनेको यो रोजगारी बेरोजगारीको कारणले गर्दा नै हो।
हो
मान्छेहरू अब एउटा अधिकांश यहाँ शिक्षित मान्छेहरू, शिक्षित हाम्रा युवाहरू उत्पादन गरेर त्यसलाई रोजगारी नदिँदाखेरि अन्तिम विकल्प भनेको वैदेशिक रोजगार नै हो र विभिन्न अध्ययनको क्रममा वैदेशिक रोजगारको क्रममा विदेशिने कुराहरू अलि सामान्य भइसकेको छ।
वैदेशिक रोजगार हो।
यो अब मैले खासै भन्नुपर्ने जस्तो पनि लाग्दैन।
एकदम एकदम
यहाँहरूले विभिन्न ठाउँमा भ्रमण गर्दा यहाँहरूले यो सबै कुरा सङ्कलन गरेको आधारमा मलाई लाग्छ यो अवस्था भयावह छ।
हजुर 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 हो
हामीले आफ्नै गाउँठाउँमा देख्दा पनि त्यो अवस्था देखिरहेका छौँ।
हो देखिरहेको छु।
गाउँघरमा शून्य प्राय छन् युवाहरू।
हजुर हजुर। जस्तै हजुरले यस कार्यालयमा हाम्रो कार्यकाल खानुभएको कति वर्ष भइसक्नुभयो?
म योभन्दा अगाडि पनि 2014 सालको निर्वाचनमा म वडा अध्यक्षको रूपमा निर्वाचित भएको थिएँ र यसपालि पनि 2079मा पनि मेरो दोस्रो कार्यकाल हो यो।
हजुर हजुर। ए भनेपछि हजुरको दुई कार्यकाल। ओहो, एकदम राम्रो पो रहेछ। हजुरले भनेपछि हजुरलाई चाहिँ जनताले चाहिँ धेरै मन पराउनु हुँदो रहेछ भन्ने बुझियो।
अब तपाईँकै भाषामा भन्नुपर्दा मन पराएरै होला यो निर्वाचित भएको, र अझै भन्नुपर्दा तपाईँलाई थाहा अब नहुन सक्छ।
हजुर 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 हजुर। होइन, तपाईँलाई अब
म योभन्दा अगाडि नेकपा एमालेबाट वडा अध्यक्ष निर्वाचित थिएँ भने यो अवधिमा यो म स्वतन्त्रबाट निर्वाचित भएको छ।
ओहो हो, एकदम राम्रो।
हामी टिम नै 5 जना टिम चाहिँ हामी स्वतन्त्रबाटै निर्वाचित भएका छौँ।
एकदम एकदम। तपाईँलाई हिजोको दिनमा पार्टीमा हुँदाखेरि पनि जनताले मन पराउनु भयो र स्वतन्त्र हुँदाखेरि पनि मन पराउनु भयो।
हजुर हजुर।
जस्तै हजुरले यस्ता जनतालाई यस्तो आकर्षित बनाउने एकदमै अचम्मित कस्तो काम गरिदिनु भयो होला?
मैले त्यस्तो धेरै उहाँहरूको के के न उहाँहरूको सपना होला र केही कुरा गरौँला भन्ने पनि केही होइन त्यस्तो।
हजुर हजुर
मैले उहाँसँग साँचो कुरा मात्रै गरेको छु।
हजुर हजुर।
मैले जे कुरा गर्छु तपाईँहरूको लागि म इमान्दारपूर्वक गर्छु।
हो, एकदम।
इमान्दारीको साथ गर्ने काम चाहिँ निश्चय नै त्यसको प्रतिफल राम्रो हुन्छ भन्ने हिसाबले मैले कुरा राख्दा यो कुरा उहाँहरूले सहज ढङ्गले लिनुभयो र उहाँहरूले दोस्रो कार्यकालको लागि मलाई निर्वाचित गर्नुभयो।
हजुर हजुर। ए हजुर।
मैले अहिलेसम्म इमान्दारीपूर्वक भन्नुपर्दाखेरि मैले जे जति छ गरेका कामहरू छौँ हामीले ती सबै इमान्दारीपूर्वक गरिएको छ।
एकदम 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 राम्रो।
र जस्तै अब यहाँलाई भन्नुपर्दा यो भवन यहाँ यो संरचना बनेको मैले जग्गा दान गरेर यो भवन बनेको छ।
हजुर। ए तपाईँ आफैले जग्गा ए
मैले चाहिँ नगरपालिकालाई जग्गा दान बुवाको सम्झनामा मैले दान गरेको छु।
ए ए राम्रो रहेछ। हजुर हजुर। जस्तै हजुरको यो वडा कार्यालयमा हजुर 8 वर्षको समय बित्दै जाँदाखेरि हजुरको यस वडा कार्यालयमा यहाँका जनताहरू चाहिँ धेरै जस्तो चाहिँ के कस्ता समस्याहरू लिएर आउने गर्छन्?
उहाँहरूको समस्या त अब वडामा आउने भनेको विशेषतया हुन त यहाँ समस्या भनेको धेरै समस्याहरू छन्, तर अरू समस्या भनेको सार्वजनिक समस्याहरू हो। व्यक्तिगत हिसाबले उहाँहरूको अब पञ्जीकरण सम्बन्धीको कामहरूमा समस्या हुने, बच्चाहरूको जन्मदर्ता अथवा उमेर नपुग्दै अब नानी सन्तान जन्मेको नेपाल हाम्रो सरकारको नियमअनुसार, हाम्रो नेपाल सरकारको नियमअनुसार 20 वर्ष पुरा भएर मात्रै हुनुपर्नेमा त्योभन्दा पहिल्यै अब बिहा नै नगरेको भए पनि सन्तान जन्मेको अवस्थामा पञ्जीकरणको समस्याहरू हुने।
हजुर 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 हजुर। ए ए ए नियमअनुसार अहिले ए ए ए
तर यो सार्वजनिक सरकारको विषयमा जस्तै भौतिक पूर्वाधारको सवालमा अब त्यो कुराहरू पनि छन्, बाटाघाटाहरू, पुल कुलेसाहरू त्यो त छँदै नै छ, त्यो अनिवार्य कुरा हो।
हजुर हजुर
र त्योभन्दा पनि अब अहिले जीविकोपार्जन गर्ने कुरामा उहाँहरूको रोजगारीको अवसर सिर्जना गर्ने कुराहरू लिएर पनि आउनुहुन्छ उहाँहरू।
हजुर
जस्तै अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत अलिकति भए पनि उहाँहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने कुरा त हो, तर हाम्रो अब अहिले यसपालिको कार्यक्रममा योजनाहरू नै सञ्चालन नहुँदाखेरि उहाँहरूले थोरै अलिकति भए पनि केही एक महिनासम्मलाई रोजगारी पाउने अवस्था भएको हुँदा पनि यसपालि त्यो पनि नभएको अवस्था देखिएको छ।
हजुर।
र रोजगारीको समस्या नै हो त्यो, त्यसको वैकल्पिक उपाय भनेको वैदेशिक रोजगारमा जाने कुरा नै अन्तिम त्यो रोजाइ भएको छ।
ए जस्तै अब हजुर पनि स्वतन्त्र व्यक्ति होइन, स्वतन्त्रबाट उठ्नु भएको रहेछ। जस्तै हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू छ, उहाँ पनि एउटा स्वतन्त्रबाट उठ्नुभयो। जस्तै उहाँले एउटा श्रम गरेर श्रम संस्कृति पार्क बनाउनु भयो र श्रम गरेर पानीहरू ल्याउँदै हुनुहुन्छ। जस्तै उहाँको यो कार्यालय कस्तो लाग्छ हजुरप्रति?
उहाँको कार्य त नेपालमै अब सराहनीय छ, उहाँ त धेरै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ र त्यहाँको सामाजिक परिवेश पनि अनुकूल छ, त्यहाँका पब्लिकहरू पनि धेरै कन्सियस हुनुहुन्छ।
हजुर हजुर हजुर। कन्सर्न एकदम।
हाम्रो यो ठाउँमा अलिकति दूरदराज हाम्रो भित्री गाउँ ग्रामीण परिवेश भएको, यहाँ अलिकति शिक्षामा पनि पछाडि छ, सबै कुरामा पछाडि भएको हुँदा पनि हामीले अब सकेसम्म आफ्नो यो स्तरबाट हामीले आफ्नो त्यसो भएको बजेटहरूलाई सही ढङ्गले सदुपयोग गरी हामीले जनताको पक्षमा काम गर्दैछौँ।
हो हजुर हजुर। ए हजुर हजुर। ए
र अब आगामी आर्थिक वर्षहरूमा यसरी हामीले यो चालु आर्थिक वर्षमा पनि योजनाहरूलाई सही ढङ्गले सञ्चालन गर्न पाएको भए धेरै समस्या समाधान हुन्थ्यो र भौतिक पूर्वाधार बाहेक हामीले मानवीय संसाधनको क्षेत्रमा पनि काम गर्न सक्थ्यौँ।
हजुर हजुर हजुर
तालिमहरू जनचेतनाको कार्यक्रम पनि चलाएर जनतालाई सचेत गराउन सकिन्थ्यो, त्यो चाहिँ गर्न पाइएन भनौँ न यसपालि।
हजुर। एकदम एकदम राम्रो। हजुर। जस्तै हाम्रो कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ र अन्तिममा हजुरलाई एउटा प्रश्न गर्न गइरहेको छौँ। पक्कै पनि हजुरको हिजोको दिनमा तपाईँ जनप्रतिनिधि उठ्दाको समयमा हजुरले धेरै खर्च लाग्छ, धेरै पानी यताउता लाग्छ, तपाईँ त्यो गर्दा जस्तै अब तपाईँ कुर्सीमा बसिसकेपछि कुनै कुनै जनताहरूले भन्छ नि त, ए नेताले भ्रष्टाचार गर्यो यस्तो यस्तो भन्ने कुरोहरू त हजुरले पनि सुन्नुभएको होला, धेरै धेरै ठाउँमा त्यस्तै कुराहरू सुनिन्छ। र यो विषयमा तपाईँले जनता समक्ष के भन्न चाहनुहुन्छ?
खर्च भन्नाले निर्वाचन खर्च भन्नुभएको।
हजुर, जस्तै हजुरको हिजोको दिनमा निर्वाचन खर्च छ नि, कति खर्च गयो भनेर त्यो जनताले बुझ्नुहुन्न नि त, अब त्यो बुझ्नुहुन्न। तर तपाईँ कुर्सीमा आइसकेपछि तपाईँलाई त्यो जनताहरूले चाहिँ के भन्छ भने ए भ्रष्टाचार गर्यो नेताले, भ्रष्टाचार गर्यो भन्ने भन्छ नि त। यो विषयको जनताको यो जनचेत यो जनभनाइलाई के भन्न चाहनुहुन्छ हजुर?
अब यो कुरा आम रूपमा स्थानीय तहबाट धेरै ठाउँको हामीले पनि अब न्युजमा सुन्दाखेरि त्यस्तो अब अनियमितता भएको, बेरोजगारीको चाङ लागेको भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर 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 हजुर
अब यहाँको सवालमा हामीले त्यस्तो यो वडाको त्यस्तो पाएका छैनौँ।
हजुर हजुर
हामीले भएका योजनाहरू हामीले आर्थिक वर्षअनुसार चाहिँ हामीले सम्पन्न गर्न नसक्दा पनि म्याद थप गरेर अर्को आर्थिक वर्षमा सम्पन्न गरेका छौँ।
हजुर हजुर ए
र यो प्रायःजसो अधिकांश योजनाहरू उपभोक्ता समितिबाटै हुने भएको हुँदा त्यसमा कुनै अपारदर्शी भन्ने कुरै हुँदैन।
हजुर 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 हजुर
जनताहरू नै त्यसका सबै अब काम गर्ने, जनताहरूकै तर्फबाट जनसहभागिता जुटाएर गर्ने भएको हुँदाखेरि हामीले अफिसियली प्रक्रियागत गर्ने कामहरू एग्रिमेन्ट गराइदिने र अनुगमन गर्ने, प्राविधिक मूल्याङ्कन गर्ने यस्तो कुराहरू हाम्रो तर्फबाट हुन्छ र बाँकी सबै काम उपभोक्ताले नै अधिकांश वडा स्तरीय बजेटहरूको काम उपभोक्ताबाटै हुने भएको हुँदा यहाँ अनियमितता र त्यस्तो कुराहरूको हामीले त्यस्तो कुराहरू पाएका छैनौँ भन्ने यहाँलाई जानकारी गराउँछु।
हजुर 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 हुन्छ। ए पक्कै पनि हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। जानकारी गराउँदै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष अन्तिममा के भन्न चाहनुहुन्छ अध्यक्षजी?
अब हामी सबै नेपालीहरू
हो,
हामी सबै सुखी खुसी रहौँ। हामी सुखी नेपाल समृद्ध नेपाल हुनलाई हामी सबैले आफ्नो आफ्नो ठाउँबाट इमान्दारी प्रयास गऱ्यो भने, भूमिका गऱ्यो भने अवश्य हाम्रो देश पनि अब अरू विकसित विकासशील राष्ट्रहरू जस्तै हाम्रो देश पनि विकास हुनेछ र हामी युवाहरू सकेसम्म यहीँ रोजगार सिर्जना गर्ने र सबैले आफ्नो आफ्नो राज्यले लगायत अब सबै स्थानीय तहले, प्रदेश सरकार सबैले आफ्नो आफ्नो तहबाट रोजगार सिर्जना गर्ने अवस्था सिर्जना भयो भने युवाहरू विदेश पलायन हुनबाट रोकिन्छ र यहाँ देशमै युवा जनशक्तिलाई प्रयोग गर्न सकियो भने देशको विकास हुनेमा झन् टेवा पुग्नेछ र हामी सबै सम्पन्न समृद्ध हुनेछौँ भन्ने कुरा म यहाँ राख्दै आफ्नो भनाइ अन्त्य गर्छु।
हजुर, हो, एकदम एकदम, हो, एकदम एकदम, हस्, हुन्छ, धन्यवाद अध्यक्षज्यू हजुरलाई समयको लागि।
नमस्कार।
हस्।